बाइक चलाउँदाखेरि कहिले डेथ वबल्सहरू फेस गर्नुभएको छ? डेथ वबल भनेको के हो थाहा छैन भने यो यस्तो सिचुएसन हो जहाँ चाहिँ तपाईँको फ्रन्ट टायरले स्टेबिलिटी लुज गर्छ र टायर एन्ड ह्यान्डल बार्सहरू एकदम भाइलेन्टली साइड वाइज असिलेट गर्न थाल्छ। अनि यो सिचुएसनलाई डेथ वबल, स्पिड वबल अथवा ट्याङ्क स्ल्यापर पनि भनिन्छ। अनि यो एउटा बाइकरको लागि एकदमै वर्स्ट नाइटमेयर हो, because यस्तो सिचुएसनमा बाइकलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ र मोस्ट अफ the केसेसमा यो सिचुएसन एउटा एक्सिडेन्टको रूप लिन्छ। सो आजको भिडियोमा हामी जानौँ डेथ वबल हुँदाखेरि चाहिँ के नगर्ने, के गर्ने र यो चिजलाई चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ हामी बाइकमा के के मेन्टेनेन्स गर्न सक्छौँ त। अब तपाईँको बाइकमा डेथ वबल हुन थालिसक्यो भने अब के के चिज चाहिँ नगर्ने त्यो बुझौँ। पहिला कहिले पनि फ्रन्ट ब्रेक नहान्नुहोस्, किनकि टेढो टायरमा फ्रन्ट ब्रेक लाग्यो भने इमिडिएटली बाइक क्र्यास हुन्छ। अनि जुन यस्तो यस्तो मोमेन्ट भइरहेछ डेथ वबल, यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि ह्यान्डल बारलाई एकदम टाइटली नसमात्नुहोस्। यसले गर्दा के हुन्छ, तपाईँको वेट पनि झन् यहाँ सिफ्ट हुन्छ। जति वेट सिफ्ट हुन्छ त्यति त्यो मोमेन्टम अझ बढ्दै जान्छ र त्यो झन् भाइलेन्ट हुन्छ। अब त्यो सिचुएसनमा हामीले गर्ने चाहिँ के त, हामीले आफ्नो बडीलाई चाहिँ एउटा ड्याम्पको रूपमा युज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, निज यो थाइजहरूले चाहिँ ट्याङ्कलाई एकदमै टाइटली ग्रिप गर्नुहोस् अनि आफ्नो बडी वेटलाई चाहिँ अगाडिपट्टि सिफ्ट गर्नुहोस्। यसले गर्दाखेरि बाइकको सेन्टर अफ ग्राभिटी अलिकति अगाडि र तल सिफ्ट हुन्छ, जसले गर्दा त्यो जुन भाइलेन्ट सेक भइरहेको थियो त्यसलाई चाहिँ स्टेबलाइज गर्न, ड्याम्प गर्न हेल्प गर्छ। अनि मिल्छ भने बाइकको स्पिड अलिकति घटाउने, यो ह्यान्डल बारबाट पुरै ग्रिप छोड्नु पनि पर्दैन, तर अलिकति लाइटली मात्र समाउनुहोस्, यसलाई कन्ट्रोल गर्न चाहिँ नखोज्नुहोस्, बाइकलाई आफै कन्ट्रोल हुन दिनुहोस्। बाइक एकछिनमा आफै कन्ट्रोल हुन्छ। मिल्छ भने अलिअलि अलिअलि रियर ब्रेक हानेर बाइकको स्पिडलाई चाहिँ कम गर्ने ट्राई गर्नुहोस्। अनि यहाँ हामीले अर्को गर्नुपर्ने कुरा भनेको प्रे गर्ने मात्रै हो, because हामीले यो सिचुएसनमा कम्प्लिट कन्ट्रोल कहिले पनि गर्न सक्दैनौँ। वेल फाइनली चाहिँ यो डेथ वबल हामीसँग कहिले हुँदैन होस्, यो सिचुएसन फेस गर्नै नपरोस्, त्यसको लागि चाहिँ के प्रिभेन्टिभ मेजर्सहरू हामीले गर्न सकिन्छ। एउटा भनेको त इम्पोर्टेन्ट एकदमै धेरै अननोन रोड छ भने त्यहाँ धेरै फास्ट नचलाउनुहोस्। अर्को कुराहरू भनेको सबैभन्दा ठुलो यसको कल्प्रिट हो इनकरेक्ट टायर प्रेसर। टायरमा चाहिँ कम्पनीले जति भनेको छ त्यति मेन्टेन गर्नुहोस् एयर प्रेसर। त्यसले के गर्छ भने त्यो फ्रिक्वेन्सी जुन भाइब्रेसन्सहरू हुन्छ, इम्प्याक्टहरू हुन्छ, त्यसलाई चाहिँ ड्याम्प गर्न हेल्प गर्छ। अर्को भनेको बाइकको कोन बेरिङहरूलाई चाहिँ टाइमली रिप्लेस गर्नुहोस्। रिप्लेस गर्नु पऱ्यो भने रिप्लेस, नत्र ग्रिजिङहरू गर्नुहोस्। त्यसले पनि त्यो इन्टरनल रेजिस्टेन्स प्रोभाइड गरेर वबललाई कम गर्न हेल्प गर्छ। अरू भनेको चाहिँ टायरमा लाउने व्हिल कभर्सहरू लाउनु भएन, व्हिल अलाइनमेन्ट्सहरू यदि बिग्रेको छ भने त्यो सल्भ गर्नु पऱ्यो, टायर ट्रेड्सहरू वेयर आउट भएको छ, अनइभन वेयर छ टायरमा भने टायर रिप्लेस गर्नु पऱ्यो। अनि अर्को एकदमै धेरै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ओभरलोडिङ गर्नु भएन बाइकमा, स्पेसली रियर एन्डमा। हामीले चाहिँ के गर्छौँ, स्याडल ब्याग्सहरू अनि पछाडि टप ऱ्याकहरू जुन लाउँछौँ, त्यसले गर्दाखेरि बाइकको वेट पछाडिपट्टि सिफ्ट हुन्छ, फ्रन्ट एन्डले आफ्नो अलिकति ट्र्याक्सन लुज गर्छ, फ्रन्ट एन्ड माथि झुक्छ र ट्र्याक्सन लुज गरेर धेरै चान्सेस हुन्छ वबल हुने। सो यी सब कुराहरू तपाईँले मेन्टेन गर्नुभयो भने डेथ वबल तपाईँले फेस गर्नु पर्दैन। I hope कसैले यो सिचुएसन फेस गर्नै नपरोस्। And that's it for today's video. Thank you so much for watching and ride safe.